ये क्या हो गया भाईजान, आप लोग यूएसए से हार गए। ओ my God, बहुत बुरा हुआ भाईजान। साथीहरू, युएसएले पाकिस्तानलाई 5 रनले हरायो।
साला ये दुख खत्म नहीं होता बे।
यस, तपाईँ सही सुन्नु भइरहेको छ, युएसएले पाकिस्तानलाई 5 रनले हराइदियो सुपर ओभरमा। क्या गजबको म्याच थियो यार, कसम एकदमै मजा आयो। टस युएसएले जित्यो, बलिङ रोज्यो। पाकिस्तान ब्याटिङ गर्न आयो। पावर प्लेमा जम्मा नेपाल जस्तै ओपनिङ 29 रन 2 विकेट, नेपालले पनि त्यति नै हानेको थियो, सेम सेम कन्डिसन। त्यसमा पनि बाबर आजम यति स्लो, यति स्लो, कछुवाभन्दा स्लो। 24 बलमा जम्मा 14 रन T20 गेममा, त्यो पनि 10 ओभर सुरुदेखि खेल्दैछ। पाकिस्तानको 3 ओभरमा विकेट खस्यो, त्यसपछि बाबर आजम आयो, 10 ओभरसम्म खेल्यो, 24 बलमा 14 रन। What a कचुवा inning, good, world class batsman. त्यही विराट कोहलीसँग कम्पेयर गर्छन् यार। 10देखि 20 ओभरसम्म पाकिस्तानीहरूले एकदमै राम्रो ब्याटिङ गरे र 159 रनको टार्गेट दियो युएसएलाई। युएसएले ब्याटिङ गर्न आउँछ र कप्तान नै हाफ सेन्चुरी ठोकिदिन्छ, 36 बलमा 50 रन। त्यसपछि एन्ड्रिस आउँछ, 26 बलमा 35 रन, what a inning. त्यसपछि एउटा फेमस नाम आउँछ एरोन फिन्च, यस युएसको एरोन फिन्च, अस्ट्रेलियावाला नाइ। यो मान्छे चाहिँ मेन हो कि पाकिस्तानलाई हराउने। यो पनि 26 बलमा 35 run. What a inning, what a great inning. World class bowler, number 1 bowler, swing मतलब सब हरेक तरिकाबाट उनीहरू एकदमै पाकिस्तानी बलर दुनियाँमा नाम चलेको बलर हो, तर अमेरिकन ब्याट्सम्यानहरूको अगाडि खलास, सकियो, कामै सकियो। 160 रन पनि बचाउन सकेनन्, बराबर भयो। सुपर ओभर, सुपर ओभरमा आउनुहुन्छ मोहम्मद आमिर। भाइ साहब के गर्नुहुन्छ थाहा छ तपाईँलाई? पहिलो बलमा 4 रन, दोस्रो बलमा 2 रन, तेस्रो बलमा वाइड र त्यो वाइडमा पनि 1 रन, चौथो बलमा 1 रन, पाँचौँ बलमा वाइड, वाइड र बाईमा मिलाएर 2 रन भागे, यानि कि 3 रन, त्यसपछि 2 रन, त्यसपछि वाइड, फेरि त्यो वाइडमा पनि 1 रन, 2 रन, लास्टमा फेरि 1 रन, यसरी गरेर 18 रन एक ओभरमा, त्यसमा पनि वाइड र बाई मिलाएर 7 रन। तपाईँलाई थाहा हुनुपर्ने यो सुपर ओभर हो, एक ओभरमा 7 रन र त्यो ब्याटबाट 11 run. What a bowling by Mohammad Amir, clap, मजा आयो, यसरी नै बलिङ हुन्छ। त्यसपछि पाकिस्तानी ब्याट्सम्यान आउँछन्, 13 रन मात्र बनाउन सक्छन्, क्लास सकियो। World class bowler, world class batsman Babar Azam batting नै पाएनन् बेचारा, खलास सकियो गेम। युएसएले शानदार जित निकाल्नमा सफल भयो। अब पाकिस्तानलाई गाह्रो भयो के, अब इन्डियालाई हराउनै पर्छ। इन्डियाले यदि पाकिस्तानलाई हरायो भने पाकिस्तान लिग स्टेजमा नै बोरिया बिस्तर बान यार, आओ कभी कराची में चाय पानी नास्ता। अब 9 जुनको पाकिस्तान हार्छ भने त्यसपछि युएसएको चान्स छ, नत्र फेरि पाकिस्तान फेरि कमब्याक गर्न सक्छ। तर मलाई जहाँसम्म लाग्छ युएसए र इन्डिया नै क्वालिफाई गर्छ। तपाईँको के विचार छ यसमा कमेन्टमा लेख्नुहोला। धन्यवाद।